यो चाहिँ अब एउटा जीवनको भोगाइबाटै हो। विशेष गरी हाम्रो यो सुन्दरहर्ष वार्ड नम्बर 12 चाहिँ र यस आसपासका रहेका अरू वार्डहरू पनि तीव्र रूपमा बसाइ सरेर आउने मानिसहरू चाहिँ यहाँ चाहिँ तीव्र रूपमा विकास भइरहेको छ र यहाँ चाहिँ धेरै मानिसहरू आउनुहुन्छ। आउँदाखेरि चाहिँ यहाँको बाटोहरू धेरै प्लटिङहरू भए, साना साना बाटाहरू बने, छोटो छोटो दूरीमा त्यो बाटोहरू बनिसकेपछि एउटा समस्याको रूपमा आएर यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर वाडा कार्यालयमा चाहिँ आम जनताहरूसँग पनि र यहाँका राजनीतिक दलहरूसँग पनि अन्तर्क्रिया संवाद छलफलहरू पनि हामी केही समय समयमा हामी गरिरहेकै थियौँ र त्यो सँगसँगै हामीले पनि अब यसलाई कसरी चाहिँ त्यो समस्यालाई समाधान गर्ने अलिक सहज उपायहरू के के हुन्छन् भन्ने हामीले पनि हाम्रो जनप्रतिनिधिको तर्फबाट पनि हामीले सोच बढाइरहेका थियौँ। त्यो सँगसँगै हामी अन्य क्षेत्रमा घुम्न जाँदा पनि यस्ता कुराहरू हामीले देख्थ्यौँ। देखिसकेपछि ती विषयवस्तुहरूलाई चाहिँ अब यहाँ ल्याएर यो बाटोको नम्बरिङ गर्दाखेरि चाहिँ त्यहाँ जानलाई सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो कुरा ल्याएको। नितान्त वार्ड कार्यालयको तर्फबाट अहिले हामीले 12 नम्बर वार्डमा एउटा सीमित बजेट मात्रै राखेका थियौँ र यो हामीले सुरुवात गरेको 12 नम्बर वार्डमा धेरै 500 भन्दा बढी बाटोहरू छन्। यो चाहिँ हामीले उपभोक्ता समितिबाट गरेको हो। उपभोक्ता समितिलाई हामीले वार्डले चाहिँ हाम्रो नगरसभाबाट बजेट भइसकेपछि हामीले चाहिँ उपभोक्ता समितिको निर्माण गरेर उपभोक्ता समितिले यो अहिले गरिरहेको छ। विशेष गरी चाहिँ बत्ती चाहिँ तपाईँलाई अहिले पूर्वको एउटा ताराको रूपमा रहेको सुकुना बहुमुखी क्याम्पस, जहाँ चाहिँ अब डिग्रीसम्मको पढाइ हुन्छ, बेलुकी 8-9 बजेसम्म पनि त्यहाँ पढाइ हुन्छ र त्यहाँबाट हामी त्यहाँका विद्यार्थीहरू, यो चाहिँ एक नम्बर प्रदेशभरिका सबैका छोराछोरी यहाँ पढ्न आउँछन्। पढ्न आइसकेपछि त्यहाँ चाहिँ अब बाक्लो घना बस्तीहरू पनि छ र उहाँहरूलाई चाहिँ यो हाइवेबाट उँधो गइसकेर हाइवेबाट उँभो आउनलाई क्याम्पस पढिसकेर अँध्यारोमा माथि आउनलाई अलि असहज र अलि सुरक्षाको दृष्टिकोणले पनि अलि असहज भएको चाहिँ विद्यार्थी साथीहरूले पनि, विद्यार्थीका सङ्घ सङ्गठनहरूले पनि हामीलाई प्रेसरले रूपमा भनिरहनु भएको थियो, यो चाहिँ बनाउनुपर्छ भन्ने कुराहरू पनि थियो। र हामीले पनि स्वयं यो क्याम्पसको पहिलो इँटा लगाउँदादेखि पनि त्यो हामी यो क्याम्पस आज यहाँसम्म आइपुग्ने कुरामा यहाँको लोकल लेभलमा पनि जुन सद्भाव थियो र यहाँका साथीहरूले पनि त्यो कुराहरू हामीलाई भनिरहनु भएको थियो र हामी निर्वाचित भएर आइसकेपछि यो कार्यक्रम हामी गर्छौँ र यो बाटोलाई उज्यालो बनाउने, यहाँका विद्यार्थीहरूलाई पनि त्यहाँ माथिसम्म जाने आउनलाई सहज बनाउने ढङ्गले हामीले गर्छौँ भनिरहेका थियौँ। र आज यो अहिले चाहिँ सोलर लाइट त्यहाँ लगाइएको छ। यो अहिले नयाँ नयाँ पनि छ, नयाँ छ। यो अब चाहिँ हामीले 2 वर्ष यसको ग्यारेन्टी भन्ने हिसाबले हामीले लगाइएको छ र त्यसको हिसाबले हामीले लगाएको। र अन्य अन्य क्षेत्रमा हामी घुम्न जाँदा पनि हामीले अन्य सहरहरू, हाम्रै देशकै र अन्य विदेशहरूको सहरहरूमा पनि यस्तो लाइटहरू लगाएको हामीले देख्यौँ। घुम्न जाने क्रममा, आफ्नै कामको सिलसिलामा कहिले जाने क्रममा पनि त्यो देख्यौँ र त्यहाँबाट त्यो कुराहरू पनि कति कुरा अब हामीले त्यसरी पनि अनुभव लियौँ र त्यो अहिले हामीले लगाइरहेको छौँ। बाटोको नम्बरिङले चाहिँ तपाईँलाई भोलि चाहिँ अब घर नम्बरसहित अहिले हामीले चाहिँ भोलि अहिले बाटोको नम्बरिङ भयो, त्यसमा यो एउटा बाटोदेखि अर्को बाटोसम्म जाने त्यसको कति मिटर दूरीमा छ भन्ने कुरा पनि त्यसले अब हामी पछि त्यसको सबै राख्ने ढङ्गले अलिक लामो सोचका साथ यो अहिले हामीले बाटोको नम्बरिङ गरेको र भोलि चाहिँ जिपिएसको माध्यमबाट भोलि घर नम्बरहरू सबै भइसकेपछि विदेशबाट आउने या देशकै अन्य भूभागबाट आउँदाखेरि मोबाइलमै हेरेर पनि फलानाको घर 12 नम्बर वार्डको कहाँ पर्दो रहेछ भन्ने विषय उसले उहीँ हेरेर होइन आउन सक्ने गरेको हाम्रो त्यो त्यहाँसम्मको प्लानिङ हो यो चाहिँ। र यसले अब त्यही हो, आवत जावतमा मान्छेलाई चाहिँ समय खर्चिनु परेन, चाहिँ फलानाको घरमा जानलाई चाहिँ के रहेछ भन्ने विषय जस्तो अब चाहिँ अहिले नगरपालिकाहरूमा पहिला चाहिँ अव्यवस्थित रूपमा घरहरू निर्माण हुन्थे, अहिले चाहिँ तपाईँलाई घर निर्माण गर्दा पनि घर नक्सा पास गर्नुपर्ने होइन, जसको नाममा छ त्यसको चाहिँ तपाईँलाई त्यो चाहिँ बनाउनु पर्ने, ती सबै विषयवस्तु भएको कारणले गर्दा अब अलिक हामीले सहरीकरण हुँदै जाँदा त्यो कुराहरूलाई पनि अब क्रमिक रूपमा अगाडि लानुपर्छ, एकैचोटि पछि गर्न सकिँदैन भन्ने हिसाबले पनि हामीले त्यो गरेका छौँ। र अलिक निकै लामो सोचका साथ अहिले यो हामीले बाटोको नम्बरिङ चाहिँ गरिरहेका छौँ। पूर्वको एउटा चाहिँ ताराको रूपमा शिक्षाको एउटा उच्च शिक्षा लिन चाहनेहरू अब एक नम्बर प्रदेशभरिका त धेरै सबै जिल्लाका अभिभावकका छोराछोरीहरू त्यहाँ पढ्न आउनुहुन्छ। विशेष गरी त्यो एकदम संवेदनशील पनि छ, त्यो सुरक्षाको दृष्टिकोणले पनि एकदम आवश्यक छ भन्ने हिसाबले नै हामीले त्यहाँ लगाएको हो। र पब्लिकलाई पनि चाहिँ अब अलिक बाक्लो बस्तीहरू भइसक्यो र धेरै चाहिँ बसाइँ सरेर आउने मानिसहरू हुनुहुन्छ। मैले ती र उहाँहरूको अहिले नगरपालिकाले पछि त्यसको लेखाजोखाहरू पनि राख्ला, तर अहिले त्यो हुन सकिरहेको अवस्थाहरू पनि छैन। त्यो भएकोले गर्दाखेरि बाटो उज्यालो पनि हुने, सुरक्षा सबभन्दा ठुलो कुरा त मानिस जब सुरक्षित छु भन्ने भइसकेपछि हाम्रो अहिले हामीले भन्छौँ, धेरैजनाले कुरा पनि उठाउनुहुन्छ, विराट छोटो समयमा चाहिँ यति ठुलो विकास गरौँ भन्ने कुरामा चाहिँ मानिसले यहाँ चाहिँ म सुरक्षित हुन्छु भन्ने हिसाबले जुनसुकै हिसाबले राजनीतिक रूपमा या सामाजिक रूपमा पनि यहाँ म सुरक्षित छु भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ बसाइ सरेर आउनेहरू तीव्र रूपमा छ। प्रत्येक वर्ष 5000 भन्दा बढी घरहरू निर्माण भइरहेछ। अहिलेको जनगणनामा पनि हामीले देखिरहेका छौँ सुन्दर हरेचाको जनसङ्ख्या चाहिँ निकै वृद्धि भएको हामीले अझै अहिलेको जनगणनाको तथ्याङ्क अनुसार पनि हामीले प्राप्त गरिरहेका छौँ र त्यो हिसाबले पनि त्यो सुरक्षाको दृष्टिकोण नै प्रमुख हो भन्ने मलाई लाग्छ।